मेरो फेसबुक, मेरो टिकटक, म जहाँ जहाँ छु त्यहाँ त्यहाँ मैले हालिसकेपछि अमेरिका भन्दा बाहिरको कुनै पनि देशको व्यक्तिहरूले, कोही पनि होस्, त्यो चाहे नेपाली होस्, इन्डियन होस्, बङ्गाली होस्, पाकिस्तानी, कोही पनि उसले मेरो पोस्टमा आएर केही प्रतिक्रिया लेख्न पाउँछ कि पाउँदैन, पाउनुहुन्छ कि हुँदैन भन्दाखेरि त्यो त निश्चित रूपमा हुन्छ, हुँदैन त भन्नै मिल्दैन। कसरी भन्ने, हामी पनि गर्छौँ र प्रतिक्रिया राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। राम्रो भयो भने खुसी हुने, गदगद हुने, नराम्रो भयो भने
त्यो यो सञ्जालेहरू, त्यो यो सञ्जालेहरू के हो? कोही अमेरिकाबाट छ, कोही कहाँ कुन कुन मुलुकबाट आएको छ, त्यो धरानभन्दा बाहिरको मान्छेहरू कमेन्ट नगर्नुहोस् है। धरानभन्दा बाहिरको मान्छेहरू कमेन्ट नगर्नुहोस् है। बिना त हल्ला हल्ला न खल्ला गरेर हामी धरान हामी मिलिहाल्छौँ।
होइन, त्यसो त भन्नु हुँदैन।
होइन, धरानभन्दा बाहिरको मान्छेले हामीलाई यो बजाएर
मलाई बौलाहा सम्झिनुहुन्न। अब यही कुरालाई एकछिन गएर कहाँ लगेर जोडौँ भने धरानतिर। त्यसमा जुन अब कसैले लाइक गर्छ, कसैले प्रतिक्रियामा केही लेख्छ, कसैले राम्रो लेख्छ, कसैले नराम्रो पनि लेखेला, उसलाई मन नपर्ला। अनि त्यो व्यक्ति भोलि भोजपुरको या खोटाङको त्यो भेगकाहरूले हाल्यो भने तपाईँको त्यस बेलामा के हुन्छ प्रतिक्रिया, के भन्नुहुन्छ? हाल्न पाउँदैन, धरानकोले मात्रै गर्न पाउँछ, भोजपुरकोले पनि हाल्न पाउँदैन, खोटाङकोले पनि हाल्न पाउँदैन भनेर भन्नुहुन्छ? त्यस्तो भन्नुहुन्छ? मलाई त्यो खुल्दुली लागेको।
धरानभन्दा बाहिरको मान्छेले हामीलाई यो बजाएर धेरै गरिरहेको छ। यो धरानकोलाई हामी खोजे खोजे अहिले गर्नु सक्छौँ क्या चाह्यो भने। यो धरानको बाहिर मान्छेले त हामीलाई नजुझाउनुहोस् है साँच्ची नै। हामी मिल्छौँ, हामीलाई मिल्नु आउँछ। त्यो बाहिरको स्ट्याटसहरू, त्यो के अरे कम्युनिस्टवालाहरू सञ्जालले हामीलाई त्यो गर्नु पर्दैन क्या। हामीलाई
जसले पनि त्यस्तो तर्क गर्नुहुन्छ त्यो उहाँहरूलाई चाहिँ मेरो प्रश्न के। अनि नराम्रो त्यस्तो केही लाग्यो, आफूलाई मन नपर्ने किसिमको प्रतिक्रिया आयो भने त ठिक छ, उहाँहरूले त्यो भन्नुहुन्छ। राम्रो आयो भने राम्रो जति पनि भन्नु छ, मलाई धरानकाले चाहिँ भन्नु पर्यो, बाहिरकाले राम्रो भनेको त्यसको कुनै अर्थ छैन भनेर ती व्यक्तिहरूले त्यसै गरी भन्न सक्नुहुन्छ त उहाँहरूले? अमेरिकाभन्दा बाहिरका मानिसहरूले चाहिँ नबोलोस्, बोल्नु हुँदैन भने यदि मैले भने त्यो त नेपालको मात्र लागि मात्र त लागू हुँदैन, त्यो त इन्डियाको लागि पनि लागू हुन्छ, बर्माको लागि पनि, आसामको लागि पनि, चीनको लागि पनि, पाकिस्तानको लागि पनि, कहीँको लागि पनि लागू हुन्छ कि। मैले त्यो भन्नु मिल्छ र? जो चाहिँ राजनीतिमा लागेको छ, जसले चाहिँ नेतागिरी गर्छ, राजनीतिमा लागेको छ, राजनीतिमा लाग्नुको मतलबै राम्रो गर्छु, जनताको लागि केही काम गर्छु भन्न चाहेर नै ऊ आएको हो।
हर्क साम्पाङलाई त्यो ठाउँ पुऱ्याउनलाई हाम्रो हात छ भने उहाँ फेरि तल झर्न पनि हाम्रो हात हुने अवस्था त नहोला भन्न सकिँदैन। हर्क साम्पाङलाई त्यो ठाउँ पुऱ्याउनलाई हाम्रो हात छ भने उहाँ फेरि तल झर्न पनि हाम्रो हात हुने अवस्था त नहोला भन्न सकिँदैन। कुरो चाहिँ त्यसो हुन्छ फेरि।
साथीहरू नमस्कार है। यसो बाहिर आएर यहाँ बसेको, राम्रो मौसम छ, मिठो हावा चल्दैछ, अनि यहाँ शीतलमा यसो विचार गरेँ, अलिकति मनमा एउटा कुरा आयो, त्यही भएर यो भिडियो बनाइहालौँ भनेर आफ्नो मनको कुरा राख्न आँटेको। कसैलाई बुझाउन खोजेको होइन, कसैलाई अर्ती दिन खोजेको होइन, आफ्नो मनको कुरा राख्न मन लाग्यो, त्यही भएर आफ्नो मनको कुरा राख्दैछु। आखिर सबैले त्यही नै गर्नुहुन्छ, फेसबुक होस्, चाहे ट्विटर, चाहे इन्स्टाग्राम, चाहे टिकटक, के गर्न मन लाग्छ त्यो गरिन्छ अनि त्यहाँ हालिन्छ। कसैले अराएर उ गरेर त गरेको हुँदैन, चाहे फोटो हाल्नुहोस्, चाहे स्ट्याटस हाल्नुहोस्, चाहे केही भन्नुहोस् है, आफ्नो मनको कुरा नै राख्नुहुन्छ। म पनि त्यही आफ्नो मनको कुरा राख्न खोज्दैछु। अब हेर्नुहोस्, म के भन्न चाहन्छु भने नि, म नेपाली, नेपाल मेरो जन्मभूमि, तर हाल मेरो नागरिक, म नागरिक भनेको अमेरिकी यतिखेर हो कि। अब त्यो भए पनि नभए पनि भन्नुहोस् न, अब मेरो फेसबुक, मेरो टिकटक, म जहाँ जहाँ छु त्यहाँ त्यहाँ मैले हालिसकेपछि अमेरिकाभन्दा बाहिरको कुनै पनि देशको व्यक्तिहरूले, कोही पनि होस्, त्यो चाहे नेपाली होस्, इन्डियन होस्, बङ्गाली होस्, पाकिस्तानी, कोही पनि उसले मेरो पोस्टमा आएर केही प्रतिक्रिया लेख्न पाउँछ कि पाउँदैन, पाउनुहुन्छ कि हुँदैन भन्दाखेरि त्यो त निश्चित रूपमा हुन्छ, हुँदैन त भन्नै मिल्दैन। कसरी भन्ने, हामी पनि गर्छौँ र प्रतिक्रिया राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। राम्रो भयो भने खुसी हुने, गदगद हुने, नराम्रो भयो भने
त्यो यो सञ्जालेहरू, त्यो यो सञ्जालेहरू के हो? कोही अमेरिकाबाट छ, कोही कहाँ कुन कुन मुलुकबाट आएको छ, त्यो धरानभन्दा धरानभन्दा बाहिरको मान्छेहरू कमेन्ट नगर्नुहोस् है, धरानभन्दा बाहिरको मान्छेहरू कमेन्ट नगर्नुहोस् है। बिना त हल्ला हल्ला न खल्ला गरेर हामी धरान आफै मिलिहाल्छौँ।
होइन, त्यसो त भन्नु हुँदैन।
होइन, धरानभन्दा बाहिरको मान्छेले हामीलाई यो बजार, धरानभन्दा बाहिरको मान्छेले हामीलाई यो बजार धेरै गरिरहेको छ। यो धरानका त हामी खोजे खोजे अहिले गर्नु सक्छौँ क्या यहाँ चाह्यो भने। यो धरानको बाहिर मान्छेले त हामीलाई नजुझाउनुहोस् है साँच्ची नै। हामी मिल्छौँ, हामीलाई मिल्नु आउँछ। त्यो बाहिरको स्ट्याटसहरू, त्यो के अरे कम्युनिस्टवालाहरू सञ्जालले हामीलाई त्यो गर्नु पर्दैन क्या। हामीले आफ्नो श्रम पितालाई मनको कुरा राख्नु नपाउने भन्ने छ त लोकतन्त्रमा।
अमेरिकाभन्दा बाहिरकाले नलेख भनेर भोलि म भन्न थालेँ भने मलाई कसैले पनि, तपाईँहरू कसैले पनि के सम्झिनुहुन्छ? मलाई बौलाहा सम्झिनुहुन्न? अब यही कुरालाई एकछिन गएर कहाँ लगेर जोडौँ भने धरानतिर। प्राय प्राय म धरानकै बारेमा बोल्छु, प्राय क्या अधिकांश भनौँ न धरानकै बारेमा बोल्छु, त्यो पनि हर्कजीकै बारेमा बोल्छु। अनि त्यो भएको हुनाले त्यहाँ लगेर जोडेर अलिकति भनौँ न भन्ने लाग्यो। अब तपाईँहरूलाई प्रायलाई थाहा छ, जसले हेर्नुहुन्छ, विशेष गरी धरानका साथीहरूले, धरानका अलिकति उमेर भएकाहरूले, पाकाहरूले, जसले पनि तपाईँहरूलाई सबैलाई थाहा छ, तपाईँहरू पनि अथवा तपाईँको बुवा आमाहरू कुनै कालखण्डमा कोही खोटाङबाट झर्नुभयो, कोही भोजपुरबाट झर्नुभयो, कोही अरू कहीँबाट झर्नुभयो, अनि अहिले तपाईँहरू धरानमा हुनुहुन्छ। अब तपाईँहरूले गरेका कुनै पनि क्रियाकलापहरू जुन तपाईँहरूले सामाजिक सञ्जालमा हाल्नुहुन्छ, फेसबुक होस्, टिकटक होस्, कहीँ पनि जब तपाईँले हाल्नुहुन्छ, त्यसमा जुन अब कसैले लाइक गर्छ, कसैले प्रतिक्रियामा केही लेख्छ, कसैले राम्रो लेख्छ, कसैले नराम्रो पनि लेखेला, उसलाई मन नपर्ला। अनि त्यो व्यक्ति भोलि भोजपुरको या खोटाङको त्यो भेगकाहरूले हाल्यो भने तपाईँको त्यस बेलामा के हुन्छ प्रतिक्रिया? के भन्नुहुन्छ? हाल्न पाउँदैन, धरानकोले मात्रै गर्न पाउँछ, भोजपुरकोले पनि हाल्न पाउँदैन, खोटाङकोले पनि हाल्न पाउँदैन भनेर भन्नुहुन्छ? त्यसो भन्नुहुन्छ? मलाई त खुल्दुली लागेको, एउटा मनमा नि खुल्दुली लागेको, किनभने यस्ता कुराहरू घरिघरि घरिघरि यसो आउँछन्। धरानभन्दा बाहिरकाले नबोलेको राम्रो, नकराएको राम्रो भन्ने किसिमको कुराहरू आउँछ। अनि मेरो मनमा कुरा उठ्छ कि प्रश्न उठ्छ, यो त के खालको तर्क हो भन्ने हुन्छ कि के खालको तर्क हो? र जसले पनि त्यो तर्क दिन्छ, त्यस्ता कुरा गर्छ, त्यो व्यक्तिलाई मानिलिउँ धरानभन्दा ती छेउकै छिमेकी सहर इटरी हो, इटरीको मानिसले केही भन्यो भने त्यसलाई कसरी लिनुहुन्छ उहाँहरूले? यो धरानभन्दा बाहिर भन्ने बित्तिकै त जे पनि धरानभन्दा बाहिर छ त्यो सबै नै त्यसमा गाभियो के। धरानभन्दा बाहिर सायद के अरे त्यो के हो, त्यो भेडेटार, त्यो धरानभित्र के हो कि बाहिरको, त्यो मलाई अलिक थाहा भएन। भेडेटार, उता हिले, उता धनकुटा, त्यहाँभन्दा मास्तिर यतापट्टि बराह क्षेत्र भयो, कि इटरी भयो, कहीँ पनि कहीँकाले पनि केही पनि लेख्न ओर्न, केही भन्न ओर्न पाउँदैन त। जसले पनि त्यस्तो तर्क गर्नुहुन्छ त्यो उहाँहरूलाई चाहिँ मेरो प्रश्न के। अनि नराम्रो त्यस्तो केही लाग्यो, आफूलाई मन नपर्ने किसिमको प्रतिक्रिया आयो भने त ठिक छ, उहाँहरूले त्यो भन्नुहुन्छ। राम्रो आयो भने राम्रो जति पनि भन्नु छ, मलाई धरानकाले चाहिँ भन्नु पर्यो, बाहिरकाले राम्रो भनेको त्यसको कुनै अर्थ छैन भनेर ती व्यक्तिहरूले त्यसै गरी भन्न सक्नुहुन्छ त? उहाँहरूले कहीँ भन्नुभएको छ अथवा भन्न सक्नुहुन्छ? उहाँले भन्नुभएको छ कि छैन र उहाँहरू भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? मेरो प्रश्न नि, मेरो चाहिँ प्रश्न भन्दा पनि मेरो वास्तवमा जिज्ञासा भनौँ न, जिज्ञासा। अनि यो भयो। अनि अब यसैमा के पनि जोडेर म भन्न चाहन्छु भने नि, ती व्यक्तिहरू होइन, ती व्यक्तिहरूले स्वयंले बराह क्षेत्रको बारेमा कहिले कुनै पनि बेला केही भन्नुहुन्छ कि भन्नुहुन्न? इटरीको बारेमा भन्नुहुन्छ कि भन्नुहुन्न? भेडेटार, धनकुटा, हिले, उता भोजपुर, खोटाङको बारेमा केही भन्नुहुन्छ कि भन्नुहुन्न? त्यसको विचार जसले पनि राख्नुहुन्छ, त्यो विचार जसले पनि राख्छ, त्यो व्यक्तिले स्वयंले चाहिँ धरानमा ठ्याक्कै बाहिर विराटनगर, इटरी, दमक, ओर्लाबारी थुप्रो छ नि त होइन, त्यो तौदी, पथरी, उता केरुङ, थुप्रो थुप्रो छ, बिर्तामोड, काकरभिट्टा, अनि यतापट्टि बराह क्षेत्र भयो, हिनरुवा भयो, कहीँ पनि कुनै पनि ठाउँको बारेमा उहाँले केही भन्नुहुन्छ कि भन्नुहुन्न? र जब जब भन्नुहुन्छ मानिलिउँ, यो त उहाँले भन्नु भएन त्यस्ता व्यक्तिहरूले, बाहिरको बारेमा बोल्नै भएन कि मुख खोल्नै भएन। र खोलिहाल्नु भयो भने पनि राम्रो राम्रो मात्रै भन्नुहुन्छ या नराम्रो पनि भन्नुहुन्छ। एक त त्यस्तो व्यक्तिहरूले बाहिरको बारेमा बोल्नु नै भएन, पुरै मुख बन्द गर्नु पर्यो, मुख टाल्नु पर्यो, धरानकै बारेमा मात्रै बोल्नु पर्यो। अघि यहाँ चाहिँ म यो बोल्ने कुरामा धरान धरान भनेर धरानको नाम लिइरहेको छु, तर यो कुरा कुनै पनि ठाउँको व्यक्तिलाई लागू हुन्छ। मानिलिउँ कुनै व्यक्ति विराटनको छ र उसले चाहिँ विराटनभन्दा बाहिरकाले बोल्नु हुँदैन भन्छ भने मैले भनेको कुरा त्यो व्यक्तिमाथि पनि लागू हुन्छ। कुनै व्यक्ति काठमाडौँको छ र उसले भन्छ कि त जे भन्नु छ काठमाडौँको मान्छेले बोल्नुपर्छ, बाहिरकाले बोल्नु हुँदैन भनेर भन्छ भने त्यो व्यक्तिमा पनि मैले भनेको कुरा लागू हुन्छ। त्यस्तै गरी समग्र नेपालकै कुनै पनि व्यक्तिले नेपालका मानिसहरूले बोलेको ठिक छ, नेपालभन्दा बाहिरकाले बोल्नु हुँदैन भन्छ भने त्यो व्यक्तिमा पनि यो कुरा लागू हुन्छ। यो मेरो बुझाइ हो है, म चाहिँ यसरी बुझ्छु। होइन भने त्यो त अब सामाजिक संजालमा त्यो व्यक्ति कहाँको हो उसले बोल्छ, र जब बोल्छ, बोल्दाखेरि जसले बोल्छ त्यो बोल्नेलाई फलानु व्यक्ति फलानु ठाउँकै हो भन्ने कुरा थाहा हुन्छ नै भन्ने जरुरी पनि भएन। थाहा नहुनु पनि सक्छ है, नहुनु पनि सक्छ। जस्तो मैले चाहिँ अब अधिकांश भने नि धरानकै बारेमा बोल्छु, त्यस कारणले धेरै धेरै धरानकै त मलाई थाहा पनि छ को व्यक्ति कहाँको हो भन्ने कुरा। तर मानिलिउँ भोलि मैले अरू कुनै पनि व्यक्तिहरूको बारेमा बोल्न थालेँ भने त्यो व्यक्ति कुन ठाउँको हो भन्ने कुरा मलाई पुरापुर थाहा हुन सक्छ र थाहा नहुनु पनि सक्छ, नहुनु पनि सक्छ होइन। तर मैले बोलेको हुन सक्छु। त्यस्तै मैले यदि बोल्न सक्छु भने अरू व्यक्तिहरू पनि जब जब बोल्छन् उनीहरूलाई त्यो व्यक्ति कहाँको के को भन्ने कुरा उसले पुरा लेखाजोखा गरिवरी राखेर मात्रै बोल्छ र कि यतिकै बोल्छ उसले बोलिन्छ होइन र। र अझ जो चाहिँ राजनीतिमा लागेको छ, जसले चाहिँ नेतागिरी गर्छ, राजनीतिमा लागेको छ, राजनीतिमा लाग्नुको मतलबै राम्रो गर्छु, जनताको लागि केही काम गर्छु भन्न चाहेर नै ऊ आएको हो।
हर्क साम्पाङलाई त्यो ठाउँ पुऱ्याउनलाई हाम्रो हात छ भने उहाँ फेरि तल झर्न पनि हाम्रो हात हुने अवस्था त नहोला भन्न सकिँदैन। हर्क साम्पाङलाई त्यो ठाउँ पुऱ्याउनलाई हाम्रो हात छ भने उहाँ फेरि तल झर्न पनि हाम्रो हात हुने अवस्था त नहोला भन्न सकिँदैन। कुरो चाहिँ त्यसो हुन्छ फेरि। हामीले हेर्दाखेरि चाहिँ ओहो के यो के अटोवाला र सफारीवाला यस्तो झाँझा हुन्छ, साँच्चै बिचरोमा उभिनु पऱ्यो भने गाह्रो हुन्छ नि फेरि।
अघि भलै पछि उसले भ्रष्टाचार गरेको होस्, गुन्डागरी गरेको, के के गरेको होस्, पछि कुरा हो, तर सुरुमा त निश्चित रूपमा ऊ राम्रो काम गर्छु, जनताको भलो गर्छु भनेर नै आएको हुन्छ, हात जोड्दै आएको हुन्छ, ढोका ढोका चार्दै आएको हुन्छ, अनि गुहार माग्दै आएको हुन्छ जनताहरूसँग, राम्रो काम गर्छु भन्ने आएको हुन्छ। त त्यो व्यक्तिले राम्रो गर्यो भने त राम्रो भन्ने पनि भनिरहेका छन्, नराम्रो गर्यो भने पनि नराम्रो पनि भन्छन् नै हो कि। अनि अब यी त्यो यस्ता कुराहरूलाई अलिकति साँगुरियाएर त्यसरी भन्ने हो भने त अब यसैमा के पनि जोडेर भन्न मिल्यो भने धरानको भन्दा बाहिरको व्यक्तिले बोल्नु मिल्दैन, तिमीहरू को हो हाम्रो बारेमा बोल्ने भन्ने यदि कसैले भन्छ भने ती के पनि प्रश्न उठ्छ भने धरानभित्र पनि थुप्रै वडाहरू छन्, 20 वटा वडा छ हो कि। अब त्यहाँ त त्यसो त त्यसलाई अझै साँगुर्याएर के पनि भन्न मिल्यो भने वडा नम्बर 5 कोले वडा नम्बर 4 को बारेमा केही बोल्न मिलेन भनी भन्न मिल्यो। त्यसो भए त त्यो पनि भन्न मिल्यो कि होइन र। म चाहिँ यी सबै कुरालाई यसरी बुझ्छु कि यो आफ्नो कुरा राख्ने क्रममा यसरी म आफ्नो कुरा राख्दैछु, आफ्नो कुरा राखेको मैले कसैलाई यहाँ शिक्षा दीक्षा दिनको लागि मैले ठेक्का पनि लिएको छैन, त्यो मेरो जागिर पनि होइन, त्यो म गर्न चाहन्न पनि, म आफ्नो कुरा राख्न खोज्दैछु। अनि मनमा यो कुरा आयो, त्यही भएर यो कुरा मैले राखेको हुँ। त्यसरी तपाईँले मेरो कुरा बुझ्नु नि होइन, साँगुर्याउँदै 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 ल्याउने हो भने अघि धरानभित्रै पनि वडा नम्बर 4 कोले वडा नम्बर 5 को बारेमा बोल्न मिल्न, वडा नम्बर 5 कोले 10 को बारेमा बोल्न मिल्न, 10 कोले 20 को बारेमा म बोल्न मिलेन हो कि। त्यो त त्यस्तो हो कि त्यस्तो हो। अनि यदि कसैले त्यस्तो कुराकानी गर्छ भने त्यो व्यक्तिले पहिला यसको बारेमा राम्रो नै सोच विचार गर्नुपर्ने हुन्छ, वास्तवमा के बोल्दैछ भन्ने कुरा राम्रो सोच विचार गर्नुपर्छ कि। किनभने यो कुरा भनेको अब एक किसिमको ब्रह्माण्डीय हो कि, ब्रह्माण्डीय युनिभर्सल भन्छ नि, सबैमा लागु हुन्छ, सबै कुरामा लागु हुन्छ। यदि मानिलिउँ उदाहरणको रूपमा मैले भोलि भन्छु अमेरिकामा बसेर म यहाँ के के भन्दैछु, के के पोस्ट हाल्दैछु, के के भन्दैछु, अथवा चाहिँ अब कस्तो किसिमको फोटोहरू हाल्दैछु, भिडियोमा के के बोल्दैछु भन्ने कुरा अमेरिकाभन्दा बाहिरका मानिसहरूले चाहिँ नबोलोस्, बोल्नु हुँदैन भने यदि मैले भने त्यो त नेपालको मात्र लागि मात्र त लागू हुँदैन, त्यो त इन्डियाको लागि पनि लागू हुन्छ, बर्माको लागि पनि, आसामको लागि पनि, चीनको लागि पनि, पाकिस्तानको लागि पनि, कहीँको लागि पनि लागू हुन्छ कि। मैले त्यो भन्नु मिल्छ र? मलाई लाग्दैन कि त्यसो भन्नु मिल्छ भनेर, मलाई लाग्दैन। यो अमेरिकाभित्र पनि म भर्जिनियामा हुँ हगि, अनि त्यहाँ मेरील्यान्डको मान्छेले मेरो फोटोमा मेरो भिडियोमा केही भन्न मिल्छ कि मिल्दैन? र मैले भनेको कुरा म कुनै देवता त होइन क्यारे, विष्णु नै होइन क्यारे, शिव नै होइन क्यारे। जस्तोसुकै राम्रो भन्दा राम्रो भए पनि कसैलाई नराम्रो पनि लाग्न सक्छ। र उसले मलाई नराम्रो भनिदियो, अलिक गाली गर्यो भने म ब्रह्म भर्जिनियाको मान्छे, त कोष, त मेरील्यान्डको मान्छे नबोल भन मैले भन्न मिल्छ र? मैले मिल्दैन। यदि मैले मिल्दैन भने अरू कसैले पनि मिल्दैन कि, त्यो सबैमा लागू हुने कुरा हो। हवस् त, यो आफ्नो मनको विचार मलाई राख्न मन लाग्यो यहाँ, त्यही भएर आज यो अर्को एउटा भिडियो बनाएँ। सबैजनालाई नमस्कार छ।